धरानको गर्मी छल्न जाँदै एक युवक। तपाईँको च्यानल के हो? Hello everyone, welcome back to my another video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। धरानमा चाहिँ आजकल लास्टै गर्मी छ क्या, अनि त्यही भएर मासतिर चिन्डी डाँडातिर चाहिँ हावा खान निस्किदिउँ न त भनेर क्या भ्लग बनाउँदैछु। खासमा आजको स्पेसल चाहिँ के छ भने धरानको गर्मी छल्न जाँदै एक युवक होइन, अति गर्मी छ। अब चाहिँ म निस्किन लाग्दैछु। अहिले यतातिरको मौसम चाहिँ यस्तो छ क्या, अलिअलि अप्परै गर्मी भइरहेछ, अनि त्यही भएर जाँदैछु। क्यामेरा सेटअप गर्मी त घाम चर्किरहेको जस्तो छ क्या, अब भइरहेको छैन। घाम चाहिँ माथि चाहिँ ऊ पर्छ नि त भेडेटार यतातिर त अब अहिले त त्यही छ। धरानमा चाहिँ अप्परै गर्मी भइरहेछ, अनि धरानमा यति गर्मी भइरहेको। म आइपुगेँ यतातिर पार्क, भाइको घर कोठा गएर पनि आइसक्यौँ। ने
मौत को छू के टक से वापस आ सकता हूं।
जोमसोम निस्किन माथिबाट जाउन त।
धरानको भ्यू यहाँदेखि उता देखिएको छ। पुरा पेरे भ्यू हेर्नु है, भ्यू दामी। ओ भ्यू कसमला हामी आइपुग्यौँ क्या। आम्मा भ्यू हेर्नु त कसमला अति नै मिठो ठाउँ है। परको कोशी। अनि आजको यहाँ नआउनेको त नि जिन्दगी गएन त के अरे। कस्तो मिठो देखिएको त पारी, साँच्चीकै पारीतिर पनि केही होला, इन्डियै देखिला ऊ पारतिर। अति नै दामी, अति नै। यस्तो देखिन्छ धरान। अनि आज यहाँ चिन्डे डाँडा नआउनेको त जिन्दगी भएन त खेर। यस्तो मजाको ठाउँ पो देखियो त। तर ठिक छ, मान्छे आयो छ, लाज लाग्यो, लाज पो लाग्ने रहेछ मान्छेको। च्यानल के हो भनेर सोध्ने, तपाईँ यो च्यानलको हो भनेको भन्नु त, तपाईँको च्यानल के हो भनेर सोध्छ। कहिले थाहा पाउने हो, कहिले तपाईँ यो फलानाको च्यानलको मान्छे होइन भनेर कहिले सोध्ने टाइम आउला। सायद दुई हातले होला त्यो त, तर बनाउनु चाहिँ जसले जेसुकै भनोस् बनाउनु चाहिँ छाडेन है।
बिल्कुल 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 सही कुरो।
तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने पनि ठुलो आशा छ होइन, अनि गरिरहनु पनि भएको छ, त्यसमा धेरै खुसी छु। त्यहाँ माथि बनाउनु भनेको मान्छे भएर लाज लागेर एउटा बाबुले त अङ्कल तपाईँको युट्युब च्यानल के हो भन्नु, अङ्कल तपाईँ त्यो युट्युब च्यानलको होइन भनेको के उयो हो, के हो जेठा हो? म त आज फर्स्ट टाइम आएको अरे कि, पुरा रुँदै थियो, अहिले अहिले भर्खर निको भएको। त्यही नै हो, हामी आयौँ, चिसो खाँदैछौँ, यस्तो बवाल चिसो भइरहेछ क्या। हामी नेपाली यहाँ जथाभावी फोहोर नफालौँ भनेर लेखेको छ। अनि फोहोर भनेको यहाँ छ, यस्तो फोहोर छ। यहाँ डम्पिङ त बिचरा गरेर रहेछ, भरेर हो कि। तर वास्तवमा चाहिँ अति नै अति नै अति नै राम्रो फिलिङ्स चाहिँ आयो क्या। सरर कस्तो दामी त। अनि हेर्नु त यो परको पहिरो। अनि त्यसपछि यो चाहिँ स्टेडियम धरान रङ्गशाला यो चाहिँ। अनि यो घोपा क्याम्प बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरान। ठिक छ। यहाँ हेर्नु आउने मान्छे। बेला जग्गा त अब हामी ओए गिला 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 गिला। अब हामी फर्किन्छौँ होइन। अनि यति नै देखाएको हो खासमा। अनि के छ कस्तो छ भनेर नै आएको, साह्रै गर्मी भएर गर्मी छल्नै आएको क्या। त्यही भएर तल जति गर्मी धरानमा चाहिँ अनि यहाँ चिन्डे डाँडामा चाहिँ त्यही धरान हेर्दै चिसो हुन्छ। मतलब भेडेटारतिर त अनि ऊ भेडेटार माथि रहेछ, माथि देखिरहेछ, त्यो नै हो। धेरै पछाडि, धेरै पछाडि फाल्टै अनुभूति आइलिएछ रे, त्यही नै हो। त नि गाइस हामी अब फर्किँदैछौँ, माथि पुग्यौँ होइन। यो अहिले चाहिँ जङ्गलमा आइपुग्यौँ। अनि यहाँ माथि चाहिँ भ्यू टावर छ। हामी आज भ्यू टावर नजाने, अब नेक्स्ट टाइम जाने भनेर अब चाहिँ फर्किन लाग्छौँ होइन।